हर्क साम्पाङ के बौला जस्तो भएको यार। मेयर भएर त अलिकति मेयर जस्तै हुनु नि हौ। बालेन शाह हेरेर त क्या खतरा देखिन्छ हेर्दै मेयर जस्तो, ओ my God, त्यस्तै हुनु नि, अलिकति आफ्नो स्ट्यान्डर्ड लेभल मेन्टेन गर्नु नि यार। मेयर भइसकेपछि त पागल जस्तो बोलेछ बोलेछ बोलेछ, घरि फेसबुकमा पोस्ट गरेको छ गरेको छ गरेको छ, घरि डुङ्गो बोक्न गएको, घरि पाइप तान्न गएको छ, के खुस्किए जस्तो यार। हर्क साम्पाङ त मेयर भन्न पनि लाज मर्दो, अलिकति स्ट्यान्डर्ड लेभल मेन्टेन भन्ने थाहा छैन। यस्तो पनि हुन्छ नि मेयर, कति बोलेको कति पोस्ट गरेको थियो फेसबुकमा।
के हो यो छक्क पर्छ। त्यो खालको मान्छेले भोट हाल्न आँटेको तपाईँहरूले? म त छक्क परिरहेको छु है। अब तपाईँको छैन, अघि भर्खर मैले के सुने भन्दाखेरि केपी ओलीलाई हराउनुकै लागि भए पनि घन्टीमा चाहिँ भोट ओइराउनु पर्छ अरे। श्रीमतीले फेरि घर दैलो गरेको देख्छ, अचम्म लाग्छ हौ भन, छक्क पर्छ। कति हाँस्नु पर्ने हो।
मेयर भन्न पनि लाज मर्दो, अलिकति स्ट्यान्डर्ड लेभल मेन्टेन भन्ने थाहा छैन। यस्तो पनि हुन्छ नि मेयर, कति बोलेको कति पोस्ट गरेको थियो फेसबुकमा। यस्तै सोच्थेँ क्या म पहिला, यो भनेर यस्तो सोच्ने मान्छे मै हो क्या हिजोको दिनमा। तर आज मेरो सोचलाई गर्वका साथ मलाई थुक्न मन लाग्यो क्या। थुक्क मेरो सोच, म यतिसम्म नीच सोचको रहेछु त्यो मैले आज फिल गरेँ क्या। किन थाहा छ? जब मान्छेलाई देशभक्ति जाग्छ नि, जब यो मनमा देश र देशप्रतिको माया, देशप्रतिको देशभक्त बाहेक केही पनि हुँदैन नि, तब मान्छे साँच्चीकै बौलाउँदैन रहेछ क्या, पागलै हुँदो रहेछ क्या, रेबिजै लागे जस्तो हुँदो रहेछ क्या, जुन आज मैले महसुस गरिरहेको छु क्या। जब मान्छेलाई देशभक्ति जाग्छ, मुटुभित्र देशको माया मात्रै हुन्छ नि, तब यो गाली गलौज हुन्छ नि, भाइरल, फ्युचर, जिन्दगी, काम, भविष्यसँग केहीसँग पनि मतलबै नहुँदो रहेछ। ओन्ली देश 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 बाहेक केही पनि नहुँदो रहेछ, केहीको पनि मतलबै नहुँदो रहेछ क्या। त्यो मैले आज फिल गरिरहेको छु, आज मैले महसुस गरिरहेको छु क्या। म गलत रहेछु। मेयर भएपछि त स्ट्यान्डर्ड भएर हिँड्नु नि यार, के त्यो बौला त जस्तो लाग्थ्यो। अहँ, नो, I was रङ के, म यति रङ रहेछु, मेरो सोच यतिसम्मको निच रहेछ नि, फुक्क मेरो सोच। आज साँच्चीकै छातीमा हात राखेर दिल खोलेर मुटुदेखि भन्न मन लागिरहेको छ कि I really love Harka Sampang. Oh my God, mayor मात्रै होइन कि नेता होस् त यस्तो क्या, न उसलाई गालीको प्रभाव छ न उसलाई तालीको प्रभाव छ, केही न केही क्या। अब मुटुभित्र आगो बलेको छ, सत्य असत्य सही गलत देखिरहेको छ, आँखाले महसुस गरिरहेको छ, दिमागले मनले। के गर्ने, भन्न मिल्दैन, गर कुट्न नि मिल्दैन, गर्ने के त, भने पनि लाग्ने होइन, अनि गर्ने के? अनि यही फेसबुक रहेछ। ए आफूलाई चित्त नबुझेको कुरा भनौँ, आथु गर बरु, या त्यही झ्यासहरू गुइठा गुइठीहरू भनौँ बरु, त्यसैमा रिस फेरो, आफ्नै तरिकाले आफूलाई जे मन लाग्छ त्यही तरिकाले रिस फेरो, भिडियो बनायो हालो, स्ट्याटस लेखो, पोस्ट आयो। कहाँ रिस पोख्ने त, कहाँ चाहिँ देखाउने त देशभक्ति, कहाँ देखाउने त देशको माया, कहाँ देखाउने त सत्यता? त्यही रहेछ क्या अन्तिममा। सबैले बौला बौला भन्छन्, यो मुला बौला, कति बौला, कति पोस्ट गरे कति गर्छन्, तर त्यो पोस्टहरूको एक एक शब्दहरूमा, एक एक पोस्टहरूमा देशप्रतिको माया कति धेरै झल्केको हुँदो रहेछ, त्यो मैले आज महसुस गर्दैछु क्या। भगवान कसम, आज म रियली हर्क साम्पाङको देशभक्ति र देशप्रतिको प्रेमलाई आज महसुस गरिरहेको छु क्या। ओ my God, साँच्चीकै मलाई त्यस्तो लाग्थ्यो क्या, ए, मलाई कस्तो बौला जस्तो कति पोस्ट गरेको वाक्कै लागिसक्यो सोच्ने। एउटा स्ट्याटसले त बालेन शाहले एउटा स्ट्याटसले भने यार देश हल्लिन्थ्यो हौ, आमामा लाखौँ लाख लाइक एक एकछिनमा, 2 मिनटभित्रमा 50,000, 1 लाख, 2 लाख, 5 लाख लाइक के, त्यस्तो होस् न यार। मेयर भएपछि मेयरको स्ट्याटस त त्यस्तो होस् न जस्तो लाग्थ्यो। अब तर no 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 no, बरु एक लाइक पनि नआओस्, एक भ्युज पनि नआओस्, तर देशप्रतिको माया चाहिँ छर्लङ्गै देखियोस् क्या, झल्कियोस् क्या। देख्नेले देख्छन्, बुझ्नेले बुझ्छन्, नबुझ्नेले मेरो जस्तै सोच राख्दो रहेछन् क्या। र त्यो सोच म आज आफैले आफैमा महसुस गरेँ, मैले आफै नै प्रायश्चित गरेँ क्या मैले। Harka Sampang sir, I really respect you. यो भिडियो सबैजनाले हर्क सरसम्म पुऱ्याउनु ल।
I really respect your thought के हुन्छ नि। हिजोसम्म मलाई तपाईँ पाइप समाउँदै हिँड्दाखेरि, ढुङ्गा बोक्दै हिँड्दाखेरि, छिनछिनमा स्ट्याटस लेख्दाखेरि नि के बौला रहेछ यार, त्याट यस्ता नि हुन्छ मेयर, यस्ता नि नेता हुन्छ नि भन्ने मान्छे, तपाईँको त्यो कामहरू, तपाईँको व्यवहारहरू मलाई वाक्क लाग्ने मान्छे, आज म तपाईँको त्यही कामहरूको फ्यान भएको छु। मलाई त्यही कामहरू, त्यही पोस्टहरूले मलाई आज लोभ्याएको छ क्या। किनकि आज मैले देशभक्त बुझेको छु क्या, देशको प्रेम बुझेको छु क्या। पोख्ने ठाउँ कहीँ नभएपछि हजुरले फेसबुकमा पोख्नु हुँदो रहेछ भन्दा मैले महसुस गरिरहेको छु क्या। I really respect you man, dear and respected Harka Sampang. तपाईँ जस्तो मान्छेले होइन, ए हिँड्या छ, ल्याङल्याङ गर्दै हिँड्या छ, न यो मान्छेलाई चिल्लो गाडी चाहिन्छ, न यो मान्छेलाई गतिलो चप्पल चाहिन्छ, न यो मान्छेलाई गतिलो लुगा चाहिन्छ है। चाहिन्छ त केवल सत्य अनि सत्यताको साथ, अनि सत्यलाई साथ दिनेहरूको साथ, अनि देशलाई माया गर्नेहरूको साथ, बस त्यति बाहेक केही पनि चाहिँदैन क्या। I really respect you dear Harka Sampang. जे गर्दै हुनुहुन्छ keep it up. I don't know भविष्यमा तपाईँको के भन्छ अरे किस्मतमा भनौँ या त जिन्दगीमा भनौँ या त त्यो खातामै भनौँ होइन, प्रधानमन्त्री बन्न लेखेको छ छैन मलाई थाहा छैन होइन, तर तपाईँ जुनसुकै नेता बन्नुहुन्छ नि बेस्ट हुनुहुन्छ तपाईँ, एन्ड बेस्ट बन्न सक्नुहुन्छ। You are the best dear Harka Sampang, good job, keep it up. म तपाईँको साथमा छु ल। Big respect. जय नेपाल। नेपाललाई सधैँभरि यसरी नै माया गर्नु होला हर्क सर। बाँकी के भनौँ तपाईँ आफै जान्ने हुनुहुन्छ। मैले यति चाहिँ महसुस गरेँ कि जब मान्छेको मनमा तन मन जीवन वचन हरेक कुराहरूमा देश प्रेम जाग्छ नि, देशभक्त जाग्छ नि, त्यसपछि मान्छेलाई कसैको कसैको नि केहीको पनि मतलब नलाग्दो रहेछ। You are the truth man. I really respect and I really love you dear respected Harka Sampang. Jay Nepal. होइन यो हर्क साम्पाङ।
अनि मेरो मनमा के नै एउटा कुरा आएको के होइन, धरानमा के होइन मतगणना गर्दाखेरि सुरुदेखि नै घन्टी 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 आयो भने के यो हर्कजीले के गर्छन् होला नै, दौडेर जान्छन्, गिटार बोक्छन् अनि लाइभ खोल्छन् अनि के भन्छन् थाहा छ, भाग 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 धरानवासी भाग, मलाई सपोर्ट गर्छु भनेर घन्टीलाई भोट हाल्ने राई लिम्बू भाग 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 भाग, छोड्दै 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 मलाई एक्लै छोड्दै भन्छन् होला नि यार। के हो भनेको विचार त्यस्तै छैन त। ल है धरानवासीहरू के गर्ने हो आफै विचार गर्नु, अब हामीले भनेर हुँदैन। 100जना 1000जना समर्थन बोकेर यो चुनाव जितिँदैन हर्कजी। हुन त नतिजा के आउँदैछ हेर्न बाँकी नै छ, तर छाँटकाँट हेर्दाखेरि मलाई त्यस्तै लागिरहेको छ कि मतगणना गर्दाखेरि घन्टी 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 होला जस्तो, किनकि घन्टीको प्रचार प्रचार गर्दा गर्दै उनलाई नै घन्टीमा भोट हालौँ जस्तो भइसक्यो अहिले।